नमस्कार, गुड आफ्टरनुन। तल देख्नुहुँदैछ नि फोटो, देख्नुहुँदैछ भने के को रोइलो? पुराना र नयाँमा फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान र नीति फरक छ भन्ने कुरो हेकाएर होस्। फेरि पुरानामा खाना लाउन पाइनौ, खाइपाई आएको पुरानाको सुविधा नयाँ पनि पाइन्छ कि पाइँदैन भनेर रोइलो गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नुभन्दा त्यतै बस्नुहोस्। तर याद रहोस्, नीति र विधान बाहेक टिकट पाइन्छ कि, माननीय बनिहाल्छु कि, 2-4 करोड खर्च गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ सांसद बनिहाल्छु कि, मेयर बनिहाल्छु कि भन्ने मनोकाङ्क्षा, पुरानो सोच राखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको रोइलो नहोस् फेरि। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले स्पष्ट पारिसक्नु भएको छ। त्यसैले गर्दा सोच परिवर्तन र स्वार्थपन त्याग्ने हो भने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुहोस्, होइन भने आफ्नो ठाउँ जहाँ छ त्यहीँ रहनुहोस्, त्यहीँ फाइदा हुन्छ कि कसो। होइन भने सोच र स्वार्थीपनलाई त्यागेर स्वच्छ तरिकाले चाहिँ समाज सेवा गर्छु, जनताको सेवक बन्छु भन्ने इच्छाले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दा राम्रो हुन्छ कि कसो साथीहरू, कमेन्ट गर्नुहोस्।